सानोदेखि हामीले यो सुन्नु पर्थ्यो कि टुटेको कुराहरू, टुटेको चिजहरूलाई कसैले पनि जोड्नु सक्दैन, टुटेको कुराहरू कहिले पनि जोडिनु सक्दैन भनेर, होइन। तर म तपाईँहरूलाई एउटा कुरा भन्नु चाहन्छु, जापानको कल्चरमा यदि तपाईँले हेर्नुभएको छ भने कतिजनालाई थाहा पनि होला है, त्यहाँनिर टुटेको भाँडाहरू जुन हुन्छ, बटुको बोल जे पनि हुन्छ भाँडाहरू, त्यो चिजलाई उनीहरूले अझै धेरै राम्रो तरिकाले जोड्छ, होइन। जति नै धेरै टुक्रिएको होस्, जति नै धेरै त्यो भाँडाको पिसेस भएको होस्, त्यसलाई अझै ज्यादा मेहनत गरेर है, अझै ज्यादा डेकोरेसन गरेर नयाँ तरिकाले त्यो टुटेको चिजहरूलाई प्रेजेन्ट गर्ने त्यहाँनिर कल्चर छ, होइन। त्यहाँनिर कति जग्गा त त्यो टुटेको भाँडाहरूलाई गोल्डले, सुनले त्यहाँनिर त्यो टुटेको दरारहरूलाई जोड्ने कामहरू गर्छ है। र त्यो गर्दाखेरि के हुन्छ, पहिला नटुट्दाखेरि त्यो भाँडा जति राम्रो थियो त्योभन्दा पनि अझै धेरै राम्रो, अझै धेरै किम्ती भएर त्यो भाँडाहरूलाई प्रेजेन्ट गर्छ उनीहरूले है। र यसबाट हामीले के सिक्नु पाउँछौँ भने लाइफमा हामी यदि कुनै जग्गा पनि टुट्यौँ है, कुनै परिस्थितिले, कुनै पनि हालतले हामी टुट्यौँ भने हामीले आफूले आफूलाई त्यो प्रकारले जोडेर, त्यो प्रकारले आफूले आफूलाई, आफूले आफूमाथि काम गरेर पहिलाको भन्दा पनि किम्ती भएर, पहिलाको भन्दा पनि राम्रो भएर हामी अगाडि बढ्नु सक्ने रहेछौँ नि त, होइन। यो कुरा पोसिबल रहेछ भन्ने चाहिँ यो जापानिजहरूले हामीलाई बताएको छ।